नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत मैले VQ7 को सोलुसन लिएर उपस्थित भएको छु। VQ7 को क्लास 11 कृति पब्लिकेसन एकाउन्ट बुकको VQ7 को भिडियो लिएर उपस्थित भएको छु। यसमा हामी प्रफिट एन्ड लस एकाउन्ट कसरी बनाउँछौँ, कसरी बनाइन्छ त्यो सिक्छौँ। र जो जो साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। लागौँ हामी आफ्नो क्वेसनतिर। यहाँ छ VQ7 मा Mister Abhishek had the following account balance at December 31, 2016। अब यहाँ के के दिएको छ हामी हेरौँ। VQ7 मा फर्स्टमा छ यहाँ सन्ड्री क्रेडिटर जुन जान्न, सन्ड्री डेप्टर जान्न, बिल्स पेबल जाँदैन, क्यास जाँदैन, क्यापिटल जाँदैन, पर्चेज जाँदैन, वेजेस जाँदैन, इक्विपमेन्ट जाँदैन, बिगिनिङ इन्भेन्ट्री जान्न, ल्यान्ड जान्न, पेटेन्ट जान्न, रिजर्भ फन्ड जान्न, सेल्स रेभेन्यू जान्न, प्रिन्टिङ एन्ड स्टेसनरी जान्छ, प्रिन्टिङ एन्ड स्टेसनरी जान्छ, सन्ड्री एक्सपेन्सेस जान्छ, स्यालेरी एक्सपेन्सेस जान्छ। भनेपछि यहाँ तीनवटा मात्रै भेटिरहेको छ हैन, तीनवटा मात्रै भेटिरहेको छ। र योभन्दा पहिला मैले ट्रेडिङ एकाउन्ट कसरी बनाउने त्यो म सिकाएको छु र यसमा फेरि मैले के गर्छु, ट्रेडिङ एकाउन्ट बनाउन सिकाउँछु। त म यहाँ अब यसलाई काटेर लेखिदिन्छु trading account of mister के Abhishek, Mister Abhishek for year ended 31st December 2016। यहाँ हुन्छ पार्टिकुलर, यहाँ हुन्छ amount rupees particular amount, credit side debit side. अब क्वेसनतिर हामी जान्छौँ। ट्रेडिङ अकाउन्टको लागि सुरुमा दिएको छ opening stock, to opening stock. Opening stock कति छ? 30,000, 30,000 opening stock. त्यसपछि पर्चेज टु पर्चेज, पर्चेज कति छ? 2 लाख, 2 लाख पर्चेज। त्यसपछि वेजेस, वेजेस कति छ? वेजेस छ हाम्रो 40,000। त्यसपछि अरू आउनु पर्ने यसमा छैन। अब हामी जान्छौँ क्रेडिट साइडतिर। बाई सेल्स, सेल्स दिएको छ, सेल्स रेभेन्यू छ 6 लाख। त्यसपछि बाई क्लोजिङ स्टक जुन कहाँ दिएछ, एडिसनल इन्फर्मेसनमा दिएछ 25,000। यति भयो हाम्रो ट्रेडिङ अकाउन्टको पोइन्टहरू। अब हामी ब्यालेन्सिङ गर्छौँ। यता 6,25,000 भयो, 6,25,000 माइनस कति? 30,000, हामी डेबिट साइड घटाउँछौँ, माइनस 2 लाख। के गरेँ मैले त यी साथीहरू, यो 30 र यो 40 70 भयो, प्लस यो 2 लाख 2,70,000 भयो, अनि 6,25,000 माइनस 2,70,000 गर्छु भने 2,70,000, 3,55,000 रुपियाँ के भयो हाम्रो डेबिट साइड। डेबिट साइडतिर ब्यालेन्स कम पर्छ भने ग्रोस प्रफिट हुन्छ, क्रेडिट साइडतिर ब्यालेन्स कम पर्छ भने ग्रोस लस हुन्छ। त अहिले हाम्रो क्रेडिट साइड के छ? हायर देन छ डेबिट साइड, त्यही भएर डेबिट साइडमा थप्नुपर्ने छ र थप्नुपर्छ टु ग्रोस प्रफिट सिडी कति छ? 3,55,000, 355। यो टोटल कति भयो? अब टोटल भयो हाम्रो कति? 6,25,000, 6,25,000। यता पनि हामी क्लोज गरिदिन्छौँ र 62500। ठिक, यो भयो हाम्रो वान नम्बर ए नम्बरको। अब हामी बी नम्बरमा जान्छौँ। बीमा के भनेको छ? बीमा के भनेको छ? बीमा भनेको छ कि हामी हेरौँ यहाँ। बीमा भनेको छ प्रफिट एन्ड लस एकाउन्ट बनाउनको लागि। त्यहाँ हामी यहाँ लेख्छौँ profit and loss account of Mister Abhishek for the year in December 2016। अब यसको लागि म फर्मेट बनाउँछु प्रफिट एन्ड लस एकाउन्टको लागि। प्रफिट एन्ड लस एकाउन्टको लागि प्रफिट एन्ड लस एकाउन्टको लागि भयो तयार फर्मेट। यहाँ हुन्छ particular, PARTCULAR, particular amount RS, particular amount RS, credit side र यता हुन्छ डेबिट साइड। ठिक, अब हामी सर्वप्रथम के गर्छौँ, जुन यो ग्रोस प्रफिट डेबिट साइडतिर छ यसलाई ट्रान्सफर गर्छौँ कहाँ? प्रफिट एन्ड लस एकाउन्टमा। कता गर्छौँ? यता डेबिट छ भने क्रेडिट, क्रेडिट छ भने डेबिट। त यहाँ लेख्छौँ बाई ग्रस प्रफिट बिडी, यता सिडी छ, यहाँ बिडी भइहाल्छ। कति छ यो? 3,55,000। ठिक छ। अब हामी जान्छौँ यसमा आउनुपर्ने डेबिटहरू के के छ? डेबिट पोइन्टहरू printing and stationery, printing stationery expenses, printing and stationery expenses कति छ? 6,000। त्यसपछि to sundry expenses, sundry expenses कति छ? 14,000। र स्यालेरी एक्सपेन्सेस कति छ? स्यालेरी एक्सपेन्सेस 80,000, 14 र प्लस 6 20,000 प्लस 80,000 1 लाख भयो हैन। अब क्रेडिट साइडमा आउनुपर्ने देखिरहेको छैन मैले हैन, त्यही भएर अब क्रेडिट साइडमा आउने पोइन्ट छैन। अब हामी के गर्छौँ? ब्यालेन्सिङ गर्छौँ। क्रेडिट साइडको टोटल र डेबिट साइडको टोटल जता कम पर्छ त्यता थप्ने। क्रेडिटमा कम पर्छ भने नेट लस हुन्छ, डेबिटमा कम पर्छ भने नेट प्रफिट हुन्छ। त अभियसली हामी हेरिरहेछौँ यहाँ कति भइरहेछ? 1 लाख भइरहेछ, यहाँ 3 लाख रुपियाँ छ। अभियसली यहाँ कति कम परिरहेछ? 2,55,000, 2,55,000। त यहाँ के लेखिन्छ? Net profit to net profit कति? 255। अब हामी लेख्छौँ कति? 3,55,000। र यता पनि हामी के गर्छौँ? 3 लाख 55,000 लेखिदिन्छौँ, 3,55,000। ठिक, त यो भयो हाम्रो भिक्यु सेभेनको सल्युसन भयो ट्रेडिङ अकाउन्ट र पिएल एकाउन्टको है, ट्रेडिङ अकाउन्ट र पिएल एकाउन्टको सल्युसन भयो। अब हामी के गर्छौँ, यति भइसकेपछि हामी के गर्छौँ, अब एउटा लाइन मैले यसमा बढी खिचिदिएको थिएँ